स्वागत छ सम्पूर्णमा मेरो यस युट्युब च्यानलमा। आज मैले BBS second year cost एकाउन्टदेखि chapter number 5 DTP 8बाट statement of distribution overhead question लिएर आएको छु, क्वेसनको सल्भ लिएर आएको छु। क्वेसन नम्बर 8मा हामीलाई सोधेको छ स्टेटमेन्ट अफ डिस्ट्रिब्युसन ओभरहेड निकाल भनेर। अब यसको लागि हामीले तल क्वेसन दिएको छ, हामीलाई रेन्ट एन्ड रेट्स दिएको छ, पावर एक्सपेन्सेस दिएको छ, लाइटिङ दिएको छ, डेप्रिसिएसन अफ फिक्स एसेट दिएको छ, अनि इन्सुरेन्स प्रिमियम दिएको छ। त्यसै गरी the following feature details are available भनेको छ। अब त्यसै गरी हामीलाई direct material, direct wages, indirect material area, capital value of assets, HP of machine, machine hours work दिएको छ हामीलाई। अब पछाडि अब हामी जाउँ सुरुमा हामीले इन्ट्री गर्नुपर्ने डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसलाई राख्नुपर्ने हुन्छ। त्यही भएर अब सुरुमा राखौँ हामी डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस। अब हाम्रो फर्मेट थाहा होला हामीलाई, पर्टिकुलर बेसिस अफ अलोकेटेड अनि total product part, service part. अब हामीलाई भनेको छ प्रोडक्ट पार्टको लागि एबिसी भनेको छ, अनि सर्भिस पार्टको लागि अफिस, स्टोर र वर्कसप भनेको छ। अब हामीलाई सुरुमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसको लागि हाम्रो इन्ट्री गर्दाखेरि अब हामीलाई डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस जहिले पनि हाम्रो प्रोडक्ट पार्टमा मात्र जान्छ, सर्भिस पार्टमा हाम्रो यसको सरी प्रोडक्ट पार्टमा हाम्रो कहिले पनि इन्ट्री हुँदैन। डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस यो भनेको हाम्रो सर्भिस पार्ट ओन्ली सर्भिस पार्टको लागि मात्र हुन्छ। त्यही भएर अब हामीलाई सर्भिस पार्टमा यसको लागि कुनै पनि हाम्रो रकम दिएको छैन, भ्यालु दिएको छैन भनेपछि अब यसको हामीले इन्ट्री गर्न पाइँदैन। त्यसपछि हाम्रो रेन्ट एन्ड रेट्स भनेको छ कि हामीलाई। त्यसपछि हाम्रो एउटा अर्को छ हाम्रो इन्डाइरेक्ट मेटेरियलतिर जाउँ पहिला। इन्डाइरेक्ट मेटेरियल, यदि इन्डाइरेक्ट मेटेरियल हामीलाई टोटल दिएर हामीलाई यसको निकाल भनेपछि बेस निकाल भनेर दिएपछि हामी यसको बेस इन्डाइरेक्ट मेटेरियलको आधारमा निकाल्छौँ। तर हामीलाई यसको इन्डाइरेक्ट मेटेरियलको लागि हामीलाई निकालेर दिएको छ 5000, 10,000, 5000, 10,000, 1000, 1670। अब यसको राखौँ इन्डाइरेक्ट मेटेरियलको बेस एक्चुअल भनेर, अनि राखौँ एमा 5000, बीमा 10,000, सीमा 5000, अनि अफिसमा 1000, स्टोरमा 1000 र 670 यो यसको टोटल हुन्छ 22,670। अनि त्यसपछि rent and rates, rent and rates हाम्रो बेसिक अफ एरियाको आधारमा हुन्छ। हाम्रो यसको एरिया स्क्वायर फिटको आधारमा हामीलाई टोटल खर्च दिएको छ 5100। अब यसको आधारमा हामीले निकाल्नुपर्ने हुन्छ। यसको base rent and rates 5100 दिएको छ भनेपछि अब यसको लागि हामीले अब एरियाको हाम्रो कति छ यसको रेसियो भन्दाखेरिमा 600, 800, 400, 200, 250 अनि 300। अब यसो राखेपछि हाम्रो यसको दुईवटा एउटा जिरो हटाएर हामीले कमन लिँदाखेरि 60, 80, 40, 20, 25, 30 आयो। अब यसलाई भाग जाने सङ्ख्याहरू 5 पञ्चे 60 भयो, 16 पञ्चे 80 भइहाल्यो, 8 पञ्चे 40, 5 चौको 20, 5 जाँदाखेरि सम्म 5 5 25 अनि 6 पञ्चे 30 गर्दाखेरि अब जम्मा टोटल गर्दाखेरि 51 आयो। अब हामी ए पार्टको लागि गरौँ। ए पार्टको लागि भन्दाखेरिमा जस्तै हाम्रो ए पार्टको लागि जस्तै हाम्रो ए पार्टको लागि हाम्रो ए को भागमा 12 छ, अनि बीको भागमा 16, अनि सीको भागमा 8, अनि अफिसको लागि 4, अनि स्टोरको लागि 5, अनि वर्कसपको लागि 6। अब ए पार्टको लागि गर्दाखेरि 12 भाग 51 इन्टु 5100 गर्दाखेरि 1200 आयो। त्यसै गरी हाम्रो 16 भाग 51 गर्ने, 8 भाग 51, यसलाई 5100ले गुणन गर्ने, अनि जम्मा टोटलले भाग गर्ने, अनि जति छ उसको भ्यालुहरू जति छ त्यसको लागि त्यसले हामी माथि गरेर अनि त्यसलाई भाग गर्ने अनि गुणन गरेर निकाल्ने। त्यसको भ्यालु चढाउँ हामी। अब 1200 अनि 16 भागा 51 इन्टु 5100 गर्दाखेरि 1600, 800 अनि 51 51 त्यहाँ 51 51 51, अनि पछाडि दुईवटा जिरो थपिदिने, 800, 400, 500 र 600 गरौँ। त्यसपछि हामीलाई दिएको छ पावर एक्सपेन्सेस। पावर एक्सपेन्सेस हाम्रो एचपी र एमएचको आधारमा। यदि हामीलाई एमएच दिएको छ भने एचपीको आधारमा मात्र, एमएच दिएको छैन भने एचपीको आधारमा मात्र गर्नुपर्छ। यदि दुइटै दिएको छ भनेपछि दुइटैलाई मल्टिप्लाई गरेर राख्ने। क्वेसनमा हामीलाई दिएको छ एचपी अफ मेसिन भनेको छ, अनि मेसिन our work भनेको छ। अब हामीलाई अब यसको लागि पावर एक्सपेन्सेस 2090 दिएको छ, ratio of HP into MH, अब एबिसी गरेर हामीले यसरी निकाल्ने। अनि यसको लागि हामीलाई के के दिएको छ भन्दाखेरिमा एचपी अफ मेसिन ए पार्टको लागि 10 दिएको छ, बीको लागि 12, सीको लागि 10, अनि मेसिन our पनि ए को लागि 5000, 8000, 6000, अनि हाम्रो अफिसको लागि र फर्निचर स्टोरको लागि दिएको छैन, अनि वर्कसपको लागि 3 र एचपी भनेको 3 अनि मेसिन भनेको 1000 दिएको छ। यसको लागि अब हामीले गर्ने एबिसी र वर्कसप गर्ने। यदि हामीले अझ फेरि हाम्रो रङ हुन्छ अफिस र स्टोरको लागि हामीले not entry, यसको लागि हाम्रो दिएकै छैन भनेपछि यसको लागि भ्यालु दिएको छैन भनेपछि यसकोमा हामीले नराख्ने, यसको इन्ट्री नगर्ने। यहीको लागि हामीले जस्तै एचपी इन्टु एमएच 5000 इन्टु 10, बीको लागि 8000 इन्टु 12, सीको लागि 10 इन्टु 6000 अनि वर्कसपको लागि 1000 इन्टु 3 गरेर 50,000, 96,000, 60,000 र 3,000 गरेर यसको कमन 50, 96, 60 र 30 गर्दाखेरि 209 आयो। अब जस्तै ए पार्टको लागि हामी निकालौँ अनि अर्को सो वान त्यसरी नै गरौँला। 50 भागा 209 इन्टु 2090ले गुणन गर्ने, मल्टिप्लाई गर्ने, 50लाई 209ले भाग गरेर डिभाइड गरेर आयो हाम्रो 500 आयो। त्यसै गरी 96को पनि सेम गर्ने, 96 डिभाइडेड बाई 209 इन मल्टिप्लाई 2090 गर्ने अनि 60को पनि त्यस्तै, 3को पनि त्यस्तै गरेर 2090मा 500 ए को लागि, 960 बीको लागि, 600 सीको लागि र 30 रुपियाँ आयो हाम्रो वर्कसपको लागि। अब त्यसै गरी हाम्रो लाइटिङ एक्सपेन्सेस, हाम्रो लाइटिङ दिएको छ भनेपछि यदि लाइट पोइन्ट दिएको छ भने चाहिँ लाइट पोइन्टको आधारमा, यदि लाइट पोइन्ट दिएको छैन भनेपछि एरियाको। यसमा हाम्रो के दिएको छ भन्दाखेरिमा एरिया मात्र दिएको छ, लाइट पोइन्ट दिएको छैन। अब एरियाको हाम्रो एरियाको लागि 12, 16, 8, 4, 5, 6 जम्मा टोटल 51। अब यसको नि के गर्ने, हाम्रो यसको लाइटिङ छ 2550 छ। अब 2550को लागि हामीले कसरी गर्ने भन्दाखेरिमा हाम्रो रेसियो हाम्रो टोटल छ 51, अब 12 भागा 51 इन्टु 2550 गर्ने, 16 भागा 51 इन्टु 2550, 8 भागा 51 इन्टु 2550, त्यसरी निकालेर हामीले सबको सो त्यसरी गर्दै जाने। 600, 800, 400, 200, 250 र 300 आयो। त्यसै गरी डेप्रिसिएसन अफ फिक्स एसेट्स, यसको लागि हाम्रो बेसिक भनेको यसको बेस भनेको क्यापिटल एसेट्स, क्यापिटल यसको हाम्रो टोटल खर्च दिएको छ 10,000। अब हेरौँ क्यापिटल भ्यालु अफ एसेट्स 200, 250, 200, 100, 50 र 200। अब निकालौँ ratio of base capital value. अब 200, 250, 200। अब यसको लागि कमन लिँदाखेरि 20, 25, 20, 10, 5 र 20 कमन लिएर हाम्रो टोटल भयो 100 आयो। 100 गर्दाखेरि अब ए को पार्टको निकाल्दाखेरि 20 भागा 100 इन्टु 10,000 एउटा जिरो, अब 10,000 हामीले 10,000 आयो नि। अब 20 इन्टु 100 इन्टु 10,000 गरेर यसको लागि यसको भ्यालु हाम्रो यहाँ यता राख्ने। त्यसपछि हाम्रो कति आयो भन्दाखेरिमा हाम्रो 2000, 2500, 2000, 1500 र 2000 गरेर हाम्रो यो आयो 2000, 2, 4, 6, 8, 9 र 10, टोटल 10,000 आयो। त्यसपछि हाम्रो इन्सुरेन्स पनि क्यापिटल भ्यालुको आधारमा सेम आधारमा नै 1000 छ हाम्रो। अनि यसको लागि नै 200, 250, 200, 100, 50 र 100 गरेर सेम अगाडिको नै आधारको बेसको आधारमा गर्ने। यसको आधारमा 50 इन्टु 100 इन्टु 50 भागा 100 इन्टु 100 1000 गरेर त्यसरी नै निकाल्ने हाम्रो सेम। यसपछि यसको लागि टोटल गरौँ। टोटल हाम्रो आयो टोटल ब्याक केसमा 43,410, 9,500 ए को लागि, बीको लागि 16,110, अनि सीको लागि 9,000, अनि अफिसको लागि 2,700, स्टोरको लागि 2,300, अनि वर्कसपको लागि 3,800। अब यसको लागि हामीलाई क्वेसनमा तल भनेको छ हामीलाई redistribution of service department expenses to production department on the following basic भनेको छ। अफिस डिपार्टमेन्टलाई डाइरेक्ट वेजेसको आधारमा गर भन्यो, अनि स्टोर डिपार्टमेन्टलाई डाइरेक्ट मेटेरियलको आधारमा, वर्कसप डिपार्टमेन्टलाई मेसिन आवरको आधारमा गरेर हामीलाई तर लास्टमा भनेको छ। अनि मेसिन our rate निकाल भनेको छ the department A B and सिएको आधारमा हामीलाई सबको तिनटैको निकाल भनेको छ। हामीलाई रिअपोइन्टमेन्ट डाइरेक्ट वेजेस गरेको छ हामीलाई reappointment direct wages on the अफिसको, अफिसलाई डाइरेक्ट वेजेसको बेस लिएर हाम्रो अफिसकोलाई भाग हाल भनेको छ हामीलाई। अब अफिसको हाम्रो छ टोटल 2700। अब हेरौँ office department 2700, ratio base of direct wages, office डिपार्टमेन्टलाई ratio direct वेजेसको आधारमा भनेको छ हामीलाई। अनि डाइरेक्ट वेजेस हाम्रो कति छ भन्दाखेरिमा डाइरेक्ट वेजेस 20,000, 50,000 र 20,000, यसको हामी रेसियो लियौँ 20, 50, 20, अनि यसको हाम्रो 2 5 2 लिएर पनि भइहाल्छ 90। अनि यसको लागि हाम्रो 20 भागा 90 इन्टु 2700, 50 भागा 90 इन्टु 2700, 20 भागा 90 इन्टु 2700 आयो हाम्रो 600। हाम्रो रिअपोइन्टमेन्ट डाइरेक्ट वेजेस भन्दाखेरिमा अब ए को लागि 600, बीको लागि 1500 अनि सीको लागि 600। यसको साइन माइनसमा गरिदिने, प्लसमा चाहिँ माइनसमा छ। त्यसपछि अब रिअपोइन्टमेन्ट स्टोर भनेको छ हाम्रो बेस हाम्रो के भनेको छ स्टोरको डाइरेक्ट मेटेरियल, अब डाइरेक्ट मेटेरियल गर्ने। अब डाइरेक्ट मेटेरियल स्टोर हाम्रो डाइरेक्ट मेटेरियलको आधारमा भनेको छ भनेपछि अब डाइरेक्ट मेटेरियलको कति दिएको छ हामीलाई 20,000, डाइरेक्ट मेटेरियलको 30,000, 50,000 र 20,000।
यसको लियौँ हामी 3 5 2, हाम्रो 30,000 50,000 र 20,000 थियो। अब यसको लागि 3 5 2 रेसियो लिएर 3:5:2 गरेर 10 आयो। अब ए को लागि 3 भागा 10 इन्टु 2300 गर्दाखेरि 690 आयो। लागि पनि हेरिदिउँ। अर्को सबको लागि हाम्रो बेस भनेको छ मेसिन आवरको आधारमा भनेको छ। अब मेसिन our हाम्रो कति भनेको छ, 5,000 8,000 र 6,000को आधारमा भनेको छ हामीलाई। अब 5 8 र 6 गर्दाखेरि 19 आयो। 5 भागा 19 इन्टु त्यो 3800, हाम्रो वर्कसप भनेको हाम्रो टोटल 3800 आएको थियो। यसको इन्टु गर्दाखेरि 1000 आयो। जस्तै हाम्रो अब यसको पनि गर्दै हामी 2300, यसको लागि 2700 गऱ्यौँ। अब यसको लागि 2300 भने यसको लागि तल माइनसमा साइन दिन्छ, 690 आयो, 1150 आयो, 760 आयो। अनि रिएपोइन्टमेन्टको लागि हाम्रो रिएपोइन्टमेन्ट वर्कसप मेसिन our बेसको आधारमा यसको टोटल हाम्रो छ 3800 छ। 3800लाई माइनसमा गरिदिउँ अनि 1000 1600 र 1200 गयो। अब यसलाई टोटल गर्दाखेरि 43,410को जस्ताको त्यस्तै, अनि 9,500मा 600 690 1000 जोड्दाखेरि 11,790, 16,110मा 1500 450, सरी 1150 1600 जोड्दाखेरि 20,360, 9,000मा 600 460 र 1,200 जोड्दाखेरि 11,260 आयो। अब यसमा हामीले निल, यसको लागि हामी तिनवटैको हाम्रो प्लस माइनस निल आयो। लास्टमा हामीलाई सोधेको छ machine hour rate of the department ABC भनेको छ। हामीलाई डिपार्टमेन्टको तिनवटै डिपार्टमेन्टको मेसिन our rate निकाल भनेको छ। अब machine hour rate per unit we have भनेर हामी सूत्र लेखौँ। अब जस्तै यसको सूत्र छ हामीले ओभरहेड डिस्ट्रिब्युसन ए बाई, अब ए को निकाल्दाखेरि मेसिन वर्किङ our भन्दैन। अब हाम्रो टोटल ए को आएको थियो हाम्रो 11,790, 11,790, 20,360, 11,260 हो। 11,790लाई मेसिन our कति छ, अब त्यो मेसिन our जति छ त्यसले भाग गर्ने। 11,790लाई हाम्रो मेसिन आवरको आधारमा भनेको छैन, हामीले मेसिनको आवर निकाल भनेको छ, मेसिन our rate. अब हाम्रो 11,790लाई 5,000ले भाग गर्दाखेरि 2.358 आयो। अब यो फिक्स थ्रीमा छ। अनि बीको आयो 20,360, त्यो सेम केस हो, 20,300 सूत्र यही नै हो। अब हामीले कति दिएको छ, 8,000 दिएको छ। 8,000 गर्दाखेरि 2.545। अनि सीको लागि 11,260 थियो, भागा 6,000 गर्दाखेरि 1.877 आयो। यसको लागि हाम्रो एन्सर पनि तल दिएछ 2.358, 2.545 अनि 1.877 आयो। हस्, धन्यवाद। आजको लागि यति नै। राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।